चुनावको सङ्घारमा छौँ हामी, एउटा ठुलो राजनीतिक निर्णयको प्रतीक्षामा भनौँ पार्टी र जुन कुरोले चाहिँ स्थायी राजनीतिक समाधान, तपाईँको अपिल के छ, के हुनुपर्ने हो, तपाईँ सुझाव के राख्नुहुन्छ?
अब मेरो उसमा चाहिँ के भने पहिला म पनि 2011 सालमा म उठेको प्रकाश अघि एमएलए भएरमा मैले त्यति बेला हाम्रो अध्यक्ष महोदयले के भनेको थिएँ भने मैले दार्जिलिङको एमएलए मलाई बनाएर पठाउँदैछ, अन्त मैले त दार्जिलिङलाई त बङ्गालमा लगेको जस्तो भइगयो त। अन्त म त यस्तो कुरा जनतालाई ढाँट्ने उसमा म चाहिँ छुइनँ हो। मेरो पुरा स्याहार पुऱ्याउँछ सरकारले, मैले जे भने त्यही दिएला, जसुकै देला हो कि, तर म त जनताको लागि केही पनि गर्नु सक्दिनँ। मेरो त अब विचारै त्यो खालको छ, म जनताको लागि के गर्नु सक्छु, आफू बसेको जग्गा अब टुङ्गो लगाइ छोड्छु, अब कहाँ लाउनु पर्ने त्यो। अन्त हो त्यसले गर्दाखेरि फेरि सिक्स सेड्युलको जो हामीले गऱ्यौँ, सम्झौता गऱ्यौँ, त्यसमा अलरेडी लेजिस्लेटिभ पावर छ हो, लेजिस्लेटिभ पावर हामीले दिएको छ सिक्स सेड्युलमा। गोर्खाहरूलाई पनि लेजिस्लेटिभ पावर दिएको छ। अब लेजिस्लेटिभ एसेम्ब्ली कलकत्ताको जो विधानसभा छ त्यो लेजिस्लेटिभ एसेम्ब्ली, अनि हाम्रो सिक्स सेड्युल पनि त आफ्नै हुन्छ नि त। त्यसले गर्दा मेरो उसमा त उत्साह र महत्त्व म देख्दिनँ एमएलए त हो। अब यदि हाम्रो त्यो खालको पावर हामीले नदिएको भए चाहिँ हामीले बङ्गाल उसमा पठाउनु पर्थ्यो, तर त्यो अलरेडी हामीले दिइसकेको छ। त्यति मात्रै नभए अब जमिनको अधिकार दिइरहेछ। उसमा हेर्नुहोस्, मैले किताबमा लेखिदिएको छु, 1 नम्बर जो 45 वटा डिपार्टमेन्ट दिएछ शिक्षालाई, त्यसमा 1 नम्बरमै दिएको छ जमिनको राष्ट्रको सबैको अधिकार छ संवैधानिक उसमा हामीले दिइसकेको छ। अब यता ग्राम पञ्चायत र पञ्चायतको जो ऊ छ पावर त्यो सबै शिक्षालाई दिइरहेछ। यता बजारको नगरपालिका र त्यहाँको उसको साधन सबै हामीले दिइरहेछ शिक्षालाई। भनेपछि प्रत्येक कुरा अब हामीलाई दिइसकेको छ नि, तर अब हामीले नबुझेर घरि पञ्चायत भोट माग्छौँ, घरि नगरपालिकाको भोट माग्छौँ, घरि एमएलए भएर कहाँ जाने खोज्छौँ
के लाग्छ तपाईँलाई, के कारणले यो माथिको विरोध भयो पहाडबाट?
है। पाहाडमा विरोध होइन, बुझ्नु सकेन नेताहरूले। अब एमएलए गऱ्यो भने त या एमपी भयो भने त काफी नै सरकारबाट पाएको हुन्छ नि त, सहुलियतमा पाएको हुन्छ नि त नेताहरूले। तर उसले जनतालाई त सोचेन, आफ्नो लागि मात्रै सोचे नि त।
सो बुझ्न नसकेका कारण विरोध भयो।
त्यो बुझ्नु नसकेर भयो, हाम्रो अर्थ बुझेन। हामीलाई नेपाल मुल्क भनेर सबले राम्रो कुरा
यो जुन चाहिँ भाजपाले स्थायी राजनीतिक समाधान भनेर जो घोषणापत्रमा समावेश गरेको छ, यसको प्रारूप दार्जिलिङ पहाडको लागि चाहिँ के उपयुक्त हो?
अच्छा।
तपाईँको सुझाव के छ?
सुझाव त मेरो अब यति हो, भारत सरकारसँग गोर्खाहरू विषय लिएर 6 डिसेम्बर 2005 सालको दिनमा नै फुल एन्ड फाइनल सेटलमेन्ट भनेर सम्झौता भइसकेको छ। अन्त एउटा जातिको लागि दुई दुई किसिमको व्यवस्था त हुनु हुँदैन, दुई दुई किसिमको एग्रिमेन्टहरू हुनु भएन, सम्झौता हुनु भएन। त्यो अलरेडी 6 डिसेम्बर 2005 सालमा नै भइसकेको छ, फुल एन्ड फाइनल सेटलमेन्ट यानि पिपिएस पर्मानेन्ट पोलिटिकल सोल्युसन। अनि त्यसपछि मात्रै त हामी सिक्स सेड्युल भयो भने मात्रै हामी त भारतभित्र पस्यौँ। ठिक हो।
नै तपाईँको भन्छ यो सम्झौतालाई पुनः समीक्षा गरेर स्थायी राजनीतिक समाधानमा हालेको हुन्छ।
हजुर, अब स्थायी समाधान चाहिँ यो सिक्स सेड्युल लागू गर्नु पऱ्यो, त्यसपछि मात्रै त अब म सिधै भन्छु भारत सरकारको पनि यहाँ अधिकार हुन्छ हो। अब यो त भारत बाहिर छ नि त अहिले हो। अन्त भारतको भित्र भयो भने भारत सरकारले जे पनि सक्नुहुन्छ। पहिला त गर्नु पऱ्यो नि त, भारतमा पस्नु त पऱ्यो।